अस्सी 3 महिना 23 गते अन्दाजी 1503 बजेर 20 मिनट दिउँसो 1520 बजेको समयमा यो जिल्ला धनुषा गणेशमान चारनाथ नपा 4 शिवनगर पथराई भन्छ यो अशोक जयसवालको घरमा डेरा गरी बस्ने भारतको बेतिया जिल्ला नरकटियागञ्ज थाना केउनिया बस्ने यो अहिले यिनीहरू शिवनगरमा बसिरहेछन्। राजु भगतको श्रीमती वर्ष 39 की मिरादेवी भगतको शरीरमा आगो लागि मृत अवस्थामा छ भन्ने खबर प्राप्त हुनासाथ हाम्रो जिल्ला यो ढल्केबरको धनुषा ढल्केबरको प्रहरी निरीक्षक कविन राईको कमान्डमा एउटा टोली त्यहाँ गयो, यो अनुसन्धान टोली। र यहाँबाट जिल्ला प्रहरी कार्यालयबाट पनि वेदप्रसाद गौतमको कमान्डमा एउटा थप अनुसन्धान टोली यहाँबाट चाहिँ गयो। त्यो गएपछि प्रारम्भिक अनुसन्धान गर्यो। त्यसमा चाहिँ हामी प्रारम्भिक अनुसन्धानमा के देखियो भन्दाखेरि यो राजु भगत भन्ने जो व्यक्ति थिए यो नरकटिया थानाका, यी त्यो ठाउँमा शिवनगरमा एक वर्षदेखि कामको सिलसिलामा राजमिस्त्रीका रूपमा नेपालमा आएर चाहिँ यिनी बसेका थिए। उनको चाहिँ श्रीमती दुईटा, जेठी श्रीमती पनि छिन्। यिनी अहिले जुन मृतक भने जुन छ उहाँ चाहिँ यो मिरा देवी, उनी चाहिँ दोस्री श्रीमती। यिनको यी चाहिँ सुत्केरी अहिले 2 महिनाको बच्चा पनि छ यिनीसँग। अब यिनको पनि दोस्रो विवाह, पहिलो विवाहबाट 2 छोरी र 1 छोरा भएको र हाल चाहिँ राजु भगतबाट एउटा छोरा 2 महिनाको बच्चा चाहिँ छ। 7-8 महिना पहिला राजु भगतले आफ्नो श्रीमतीको छोरा अन्दाजी वर्ष प्रेमको जो अहिले अभियुक्त छन्, भगतलाई नेपालमा ल्याई राजमिस्त्री काममा लगाएको, निजमाथि भारतमा समेत उजुरी प्रहरीले खोजी गरिरहेको भन्ने बुझिएको छ। त्यो हामीले अरू डिटेलमा बुझ्दैछौँ पनि। निज मृतक महिला र निजको श्रीमानसँग बेला बेलामा झैझगडा भइराख्ने, अब सौतेनी भएर आएको थिइन्। सौतेनीको अन्दाज 20 वर्षको प्रेम कुमार भगतलाई अनुसन्धान गर्ने नियन्त्रणमा यस कार्यमा सोध्दै जाँदाखेरि बिहान 7-8 बजीतिर काम गर्नलाई बाहिर गएको हो। घरमा कोही नभएको समय दिनमा अन्दाजी 1200 बजेको समयमा हिजो कामबाट खानाको लागि घर आई सौतेनी आमासँग खाना माग्दा उनलाई चाहिँ बासीभात खान दिएपछि विवाद भयो। बासीभात खान्न बरु होटलमा गएर खान्छु भनेर रिसाएर उनी भनेपछि सौतेनी आमाले मेरो बुबाको समेत नाम जोडी अनेक प्रकारको अपशब्द गाली गलौज गरेपछि उनले चाहिँ आफ्नै आमालाई बाउको नाममा चाहिँ मिस्त्रीको नाममा गाली गरिन्। त्यसपछि छोराले चाहिँ आवेशमा आएर सौतेनी आमालाई धक्का दिए। धक्का दिएपछि जुन काठ छ एउटा मुङ्ग्रो, त्यो मुङ्ग्राले उनले चाहिँ नि टाउकोमा हिर्काए। हिर्काएपछि उहाँ लड्नुभयो। उहाँ लडिसकेपछि अर्धचेत अवस्थामा भइसकेपछि यिनी चाहिँ आत्तिसकेपछि सलाई लिएर उनको चाहिँ शरीरमा चाहिँ आगो लगाइदियो। आगो लगाएर यिनी चाहिँ यिनले अब यिनको भनाइ छन् मैले पिठ्यु हान्दाखेरि टाउकोमा लाग्यो भनेका छन्, तर ढाकछोप गर्नको लागि उनले कपडा चाहिँ नि जुटको बोराहरूलाई अर्धचेत भएपछि बोरा कपडामा चाहिँ आगो लगाइदियो। लगाएको भन्ने उनले चाहिँ आफ्नो चाहिँ बयानबाट स्वीकार गरेका छन्। तत्काल प्रहरी पुग्यो। प्रहरी जाने बेलामा बुवालाई पनि खबर गर्यो। इन्सपेक्टर तत्काल घटनास्थल त्यहाँको लोकल पुलिस पनि पुगेको छ। इन्सपेक्टर साहब चाहिँ लगभग 3 बजेर 45 मिनटको बिचमा चाहिँ नि पुग्नु भएको छ। त्यहाँ जाने बेलामा चाहिँ नि ऊ चाहिँ नि एउटा नाटक गरेर नाटकीय ढङ्गले ऊ चाहिँ नि बसेर रोइरहेको बरन्डामा, ऊ चाहिँ रोइरहेको, बुवा पनि रोइरहेको थियो। त्यसपछि यहाँबाट डिस्चार्ज भइसकेपछि अरू थप अनुसन्धान गरेर अझै खोजी नीति गर्दाखेरि चिरपट भेटियो। चिरपट भेटिएर चाहिँ सबै कुरो जाँदाखेरि अब पहिले घोप्टो अवस्थामा थियो, उत्तानो पारेर हेर्ने बेलामा टाउकोमा चोट देख्यो। त्यसपछि सोध्दै खोज्दै जाँदाखेरि हामीले उसले चाहिँ आफूले चाहिँ स्वीकार गरेर यस जघन्य प्रकृतिको अपराध गर्ने व्यक्तिलाई नाटकीय ढङ्गमा जुन गरिरहेको थियो त्यो तत्काल प्रहरीले एउटा स्पेसल टिम भनौँ त्यो अनुसन्धानले तत्काल चाहिँ अभियुक्तलाई चाहिँ हामी सफल भएको छौँ।